आज एकजना दलित समुदायका रागिनी पासवानको मृत्यु हुन्छ, उनीहरूको बालबच्चाहरू चाहिँ टुहुरो हुन्छन्।
हाँ जी, 1 लाख रुपया देलकै।
के साँच्ची नै यस्तो खालको घटनाहरूमा केही पैसा लिएर त्यसपछि हामी बिर्सिने?
पोस्टमार्टम होतै तऽ जे है से अहाँके डॉक्टर एके है।
जनकपुरको एउटा हस्पिटलमा एकजना बिरामी आउँछिन् र बिरामीको शल्यक्रिया पश्चात मृत्यु हुन्छ। मृत्यु कसरी हुन्छ, डाक्टर पनि अन्यलमा हुन्छ र त्यस पश्चात ट्विस्ट हुन्छ। नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। जनकपुर धामको कृष्णा मेडिकल टेक्निकल रिसर्च सेन्टरमा महोत्तरीको बलवा नगरपालिका वाडा नम्बर 1 की दलित समुदायकी रागिनी पासवान आउँछिन् र उहाँको पत्थरीको समस्या हुन्छ। उहाँको शल्यक्रिया हुने प्रक्रिया अगाडि बढाउँछन् र शल्यक्रिया भइसके पश्चात उहाँको 18 गते बिहान बिहान मृत्यु हुन्छ र त्यस पश्चात त्यहाँको अवस्था तनावग्रस्त हुन्छ। तनावग्रस्त अवस्था हुने बित्तिकै हामीलाई फोन कल आउँछ, यहाँ यस्तो खालको घटना भइसकेको छ, डाक्टरको लापरवाहीमा एकजना मान्छेको मृत्यु भइसकेको छ भनेर हामीलाई एउटा फोन कल आउँछ। हामी घटनास्थलमा पुग्छौँ र घटनास्थलमा पुग्ने बित्तिकै त्यहाँको अवस्था हामीले हेर्दाखेरि अवस्था तनावग्रस्त थियो। त्यहाँ बाक्लो उपस्थितिमा प्रहरी प्रशासनहरू खटाइएको थियो भने त्यहाँ रुवाबासी चलिरहेको थियो। त्यहाँ हामीले प्रत्यक्ष त्यहाँहरू के कस्तो छ भन्ने बारेमा हामीले बुझ्ने प्रयास गर्यौँ र त्यसपछि पीडित परिवारले भन्छन्, हामीलाई मेसिनले पथरीको उपचार गर्छौँ भनेर भन्नुभएको थियो, शल्यक्रिया गर्छौँ भनेर भन्नुभएको थियो, तर डाक्टरहरूले हामीलाई नसोधिकनै उहाँहरूले हातले चिरेर त्यो शल्यक्रिया समापन गर्नुभयो। र
होइन, मेसिन से नहि भऽ के जे हाथ से जे केलकै तऽ एहिके बारेमे अहाँ सबके कहने छलै ऐसा के बारेमे?
त्यस पश्चात आज उहाँको मृत्यु भइसक्यो र डाक्टर स्वयं यहाँबाट भागिसक्नु भएको छ भनेर भन्नुभएको थियो। कोही पनि हामीले त्यहाँ फेला पारेनौँ। एकछिनको लागि हामीलाई पनि लागेको थियो यहाँ कोही पनि छैनन्, तर हामी जब माथि पुग्यौँ, जब प्रहरी प्रशासनहरूलाई हामीले सोधेर भित्र गयौँ, त्यस पश्चात हामीले डाक्टर पनि फेला पार्यौँ र त्यसपछि म्यानेजर पनि फेला पार्यौँ र डाक्टरसँग हामीले संवाद गऱ्यौँ र डाक्टरले हामीलाई भन्नुभएको थियो मृत्यु कसरी भयो भन्ने बारेमा हामी पनि अन्योल छौँ। यसलाई, यो घटनालाई सही ढङ्गले छानबिन गर्नुपर्छ अनि यदि दोषी म भयो भने म माथि कारवाही हुनुपर्छ भनेर पनि भन्नुभएको थियो।
पोस्टमार्टम होस् होइन, ताकि हामीले पनि एउटा लर्निङ होस् कि के कारणले यस्तो मृत्यु भयो भनेर होइन।
यदि पोस्टमार्टम पश्चात यदि तपाईँहरूमा केही त्रुटि पर्यो भने तपाईँहरूको लाइसेन्स रद्द हुनुपर्छ भन्ने माग म यही क्यामेरा मार्फत गर्न चाहन्छु, किनभने तर ट्विस्ट के आयो भने युगहरू चलिरहँदाखेरि हामी जब तल आयौँ, डाक्टर साहबले भन्नुभएको छ होइन तपाईँहरूलाई हामीले सोधेर शल्यक्रिया गरेका थियौँ, तर पीडित पक्षले भन्छन् होइन हामीलाई सोधेर शल्यक्रिया गर्नुभएको थिएनन् भनेर भन्नुहुन्छ। तर त्यसपछि बिस्तारै बिस्तारै मान्छेहरू आउँछन्, पीडित परिवारका आफन्तहरू आउँछन्, त्यहाँका स्थानीयहरू भेला हुन्छन् र त्यस पश्चात हस्पिटलमा तोडफोड सुरु हुन्छ। तोडफोड सुरु हुन्छ, तर हस्पिटल पक्षले के भन्छन् भने तपाईँहरू सम्झौतामा आउनुहोस्, तपाईँहरू बस्नुहोस्, हामी कुरा गर्न चाहन्छौँ भनेर भन्छन्। पटक पटक सम्झौता हुन्छ, पटक पटक गएर बस्छन्, तर निष्कर्ष भनेको केही निस्किँदैनन्। अन्तत पीडित परिवारको केही आफन्त र त्यसपछि बलवा नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष पप्पू ठाकुरज्यूको सँगसँगै उहाँहरूको उपस्थितिमा केही पैसाको बार्गेनिङ हुन्छ कि यो झन्झटिलो प्रक्रियामा तपाईँहरू नपर्नुहोस्, हाम्रो नेपालको झन्झटिलो प्रक्रिया छ, यदि प्रक्रियामा पर्नुभयो भने तपाईँहरूलाई कसले साथ दिन्छ? यस्तो खालको कुरो गरिरहँदा उहाँहरू पनि तर्सिन्छन् र उहाँहरूलाई लाग्छन् हामीहरूसँग त्यस्तो न केही पैसा छ न केही छ, त्यही भएर हामी यो झन्झटिलो प्रक्रियामा पर्न चाहेनौँ भनेर हामीलाई बताउनु भयो।
सबके जे वार्ड अध्यक्ष दुनू वार्ड अध्यक्ष जे करबै से हम माने ठीके है, हम कथी कहब ठीके है। देखो सलाह देलक जे काका जे चलू जे है से आब एकरा कैला में जे कानून तरफ जेबहो तऽ यो झाँउ है, एकरा आगू पाछू रहतै ने कोई बेचारा जे है से जे रहतै तऽ ई कांडे न होइतै।
अच्छा।
पढ़ल लिखल एगो के रखने रहतै तऽ ई कांडे न होइतै।
अच्छा, तऽ 1,80,000 रुपया जे देलकै तऽ मतलब जे पूर्व वडाध्यक्ष जे है, की नाम कहलियै, पूर्व वडाध्यक्ष रही से रहे, पप्पू जी से रहे जे हाल के वडाध्यक्ष है।
हाँ दुनू रहे।
र पीडित पक्षलाई हामीले जब प्रश्न गर्यौँ कि तपाईँहरू कसरी मिल्नुभयो, के भयो, तपाईँहरू किन उजुरी दिनु भएन, यो झन्झटिलो प्रक्रियामा हामी पर्न चाहेनौँ, त्यही भएर हामी यस्तो खालकोमा पर्न चाहेनौँ। तर यहाँ चाहिँ प्रश्न के उब्जिन्छन् भनेर जुन एउटा वाडा अध्यक्ष या अन्य कुनै व्यक्ति जब यस्तो खालको घटनामा जान्छन् त्यति बेला चाहिँ यस्तो यस्तो घटनाहरूलाई निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ, पीडितलाई न्याय दिलाउनुपर्छ, न कि पीडितलाई यो भन्नुपर्छ कि तपाईँ चाहिँ पैसा लिनुहोस्, झन्झटिलो प्रक्रियामा नलाग्नुहोस् भनेर। यो ठुलो प्रश्न चिन्ह राज्यमाथि उठेको छ।
आखिरकार यो झन्झटिलो प्रक्रियामा आम सर्वसाधारण जनताहरू किन पर्न चाहँदैनन्? एकजना मान्छेको ज्यानको मूल्य आज 1 लाख रुपियाँ तोकियो। भोलिका दिनमा त्यो घटना कसरी घट्यो, के भयो, त्यो अनुसन्धानको विषय हुन्छ। तर अनुसन्धान नगरिकनै हस्पिटलले यसरी पैसा दियो, पीडित परिवारले पैसा लियो, बिचमा बिचौलियाहरूले यसरी उनीहरूलाई कन्भिन्स गर्यो र त्यसपछि घटना भनेको सक्यो, क्लोज भयो। अनि प्रश्न अब यहाँ उब्जिन्छ कि साँच्चै नै यस्तो खालको घटनाहरूमा केही पैसा लिएर त्यसपछि हामी बिर्सिने? भोलिका दिनमा यदि डाक्टर गलत थियो थिएनन् भन्ने बारेमा अनुसन्धानले बचाउँछन्, तर अनुसन्धान नगरिकनै यसरी उम्कियो। भोलिका दिनमा यस्तै खालको घटना फेरि घट्छन् र फेरि केही पैसा लिएर लासमाथि व्यापार गरिन्छन् र लासलाई लाख लाख रुपियाँमा यसरी केस क्लोज गरिन्छन्। यही नै हो न्याय? यही नै हो हाम्रो नेपाल? सायद यहाँ चाहिँ अरू कुनै पहुँचवाला व्यक्ति भइदिएको भए सायद उनीहरूले न्याय पाउँथ्यो कि, तर होइन। आज एकजना दलित समुदायका रागिनी पासवानको मृत्यु हुन्छन्, उनीहरूको बालबच्चाहरू चाहिँ टुहुरो हुन्छन्, तर राज्य भनेको मौन छन्। यस्तो यस्तो खालको घटना कति धेरै बाहिर आउँछ भने कति घटनाहरू त्यही वालको पछाडि चाहिँ खुम्चिएर बसेका हुन्छन्। त्यही भएर यस्तो खालको घटनाहरू फेरि पनि नघटोस् र यस्तो खालको घटनाहरूलाई हामीले उजागर गर्छौँ। हामीले पनि आफ्नो ज्यान रिस्कमा हालेर हामीले पनि रिपोर्टिङ गरिरहेका हुन्छौँ, हामीलाई पनि धेरै जसोले टार्गेट गरिरहेका हुन्छन्। तर हाम्रो पनि माग के हो भने कुनै पनि घटना घट्छन् भने ती घटनालाई निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ र छानबिन गरिसके पश्चात दोषीलाई कारबाही सँगसँगै पीडितलाई न्याय दिनुपर्छ। हस् त, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल। फेरि पनि भन्छु, लास 1 लाख रुपियाँमा डिलिङ भयो।